हेलो अनि सेवारो सबैजनालाई चासोक तङनामको धेरै धेरै शुभकामना। सो आजको भिडियो is all about Chasok Tangnam अनि सबैजनाले बुझ्ने भाषामा भन्दा उधौली। अनि आज लिम्बूमा चाहिँ हामीले चासोक तङनामै भनेर मनाउँछौँ यो चाडलाई चाहिँ। सो आज चाहिँ म एकदमै पुरै लिम्बू गरगहना ढपक्क बेमा जानु आँटे जस्तै सबै थोक लगाएर चाहिँ जाँदैछु हात्तीवन। मेरो बहिनी पनि आउँदैछ त्यता। सो आजको भिडियो it's all about यही चासोक नै। अनि I hope तपाईँहरू सबैले यो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला। अब म रेडी हुन्छु। साथीहरू, अहिले मैले चाहिँ साडी मात्र लगाएको छु, मैले अरू केही पनि लगाएको छुइनँ। अब म गहनाहरू लगाउँछु ओर्छु। साडी पनि मलाई मेरो साथी दर्शनाले लगाइदिएको, अहिले म देखाउँछु दर्शना पनि। सो फर्स्टमा चाहिँ मैले यो लगाउँछु, कस्तो क्युट छ। मैले यो के भन्छ यसलाई, चेन, I don't know, मैले त सिक्री भन्छु होइन। अनि मैले हेर्नु न अस्ति भर्खर किनेको, कता छ क्यामेरा, it's so cute. त्यसपछि अर्को is we have यो चाहिँ कण्ठा भयो। मैले यो सबै मम्मीलाई बिर्तामोडदेखि मगाएको क्या, सबै झापादेखि मलाई मम्मी पठाइदिनु भनेर। एन्ड this is कण्ठा। अब कण्ठा लाएँ। त्यसपछि what should I wear next? शिरबन्दी चाहिँ कस्तो कपाल सपाल सबै मिलाउनु पर्छ क्या, त्यही भएर म शिरबन्दी चाहिँ लास्टमा लाउँछु होइन। सो अर्को भनेको दिस यो औँठी, यो चाहिँ मेरो बोजूले दिनुभएको, मेरो माउलीको बोजूले। धेरै सम्झनाहरू छ योमा पनि। यो औँठी, यो चाहिँ बजारे हो, यो चाहिँ म यत्तिकै लगाइदिन्छु मेरो हातमा। यो घरमा मेरो यत्रो पत्ता थियो कि, अनि अब होस्टेलमा लग्ने बेला सानो यसरी काटेर क्या यति पिस मात्र लिएर आएको क्या मैले। सो यही म लाउँछु। टिका नलाउँदाखेरि चाहिँ कस्तो उ त्यो के कम्प्लिटै देखिँदैन कि कुनै लुकहरू नै क्या। अनि फेरि अर्को यो सानो चाहिँ सुहाउँछ मलाई, अर्को कालो खालको कस्तो अरू अरू रङको लगायो भने मलाई कस्तो नराम्रो देखिन्छ क्या। मैले चाहिँ यसरी पेयरिङ बनाएँ। मेरो पर्पल थोर छ, त्यही भएर पर्पल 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 सिल्भर। अब यसलाई लाउँछु। औँठीले डिस्टर्ब गर्यो त फेरि। ओके, मैले के भन्दै थिएँ, ए यो हेर्नु न हौ, फिन्चो के भयो भयो, हतारमा लगाएको यस्तै हुन्छ कि अझै पनि। कस्तो भनेको कहिले मलाई यो हतारले चाहिँ नछोड्ने रहेछ हौ। म ढिलो हो कि मान्छे छिटो हुन् कि। सो मैले के भन्दै थिएँ भन्दाखेरि चासोको बारेमा भन्दै थिएँ है। चासोक तङनाम उधौलीमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अन्न चढाउने एउटा चाडबाड भनौँ न। यतिखेर चाहिँ अब फल्छ नि त सबै अन्नहरू, अनि त्यो फल्दाखेरि चाहिँ अब त्यो खानुभन्दा अगाडि चाहिँ अब तपाईँहरू सबै थाहा नै होला, अब किराँत धर्म मान्ने भनेपछि हामीले चाहिँ अब प्रकृतिलाई पूजा गर्ने हो नि त, नेचरलाई वर्सिप गर्ने हो। अनि त्यसपछि यत्रो खानेकुरा दिनुभयो हामीलाई होइन, सबै मिलाइदिनु भयो नि त, घाम पानी सब थोक। अनि त्यही भएर thank you भनेर भगवान्ले चाहिँ अब हामी ग्रेटफुल छौँ है भनेर चाहिँ अब माङलाई चाहिँ यो आज चढाउने दिन हो अरे के, अन्न चढायो। अनि त्यसपछि चाहिँ अनि अब यसो रमाइलो गर्ने खालको रहेछ। त्यही भएर अनि आज चाहिँ हामी सबै अब आफ्नै यस्तो कल्चरल ड्रेसमा जान्छौँ। आमामामा, वाउ, यो तपाईँहरूलाई मैले देखाएको छु छुइनँ। यो चाहिँ मेरो हो नयाँ ब्याग। अनि यो नयाँ ब्याग चाहिँ म बोकेर जाँदैछु। कस्तो छ यो? मैले सेलमा पाएको कि, यसको दाम भन्यो भने तपाईँहरू ढल्छ, तपाईँहरू त के भन्नु, केटी मान्छेहरू चाहिँ ढल्छ। मात्र कतिमा हो, 1000 रुपियाँ, 1000 रुपियाँमा डेलिभरी गरेर 1100मा पाएको मैले ब्याग। सुरुमा त स्क्याम हो कि जस्तो लागेको थियो, तर होइन रहेछ। अघि मैले भन्थेँ नि साथीहरू, शिरबन्दी लाउनु झ्याउ हुन्छ भने हो, सेम त्यही भइरहेको। यो कपालै के भयो भयो झ्याउ लाग्ने, थाम्दै थाम्दैन कि कपालमा। अनि त्यही भएर यहाँ फेरि निकालेर यहाँ के के गर्दैछु मेरोमा। साथीहरू, गाजल is ready. सधैँभन्दा अलिकति ठुलो गाजल छ, कस्तो देखेछ त। अनि यहाँ हुन्छ मेरो मेकअप आर्टिस्ट आउने त। दर्शनलाई धेरै धेरै धन्यवाद यो शिरबन्दी लाउन, मेकअप गर्नु, साडी लगाएको पनि आज मान्छेले हो। धन्यवाद साथी, तिमी पनि कहीँ जाँदा बोलाऊ, म तिमीलाई मेकअप आर्टिस्ट हुन्छ। यहाँ हुन्छ हाम्रो कमल दिदी पनि हाई गर्नुहोस् मेरो भ्लगमा, रुममेट्स। र म चाहिँ के गर्न आँट्यो गर, म चाहिँ अब यहाँदेखि तुफान भाग्नुपर्ने हुन्छ। ल साथी, बाई बाई, धन्यवाद धेरै धेरै। अब म गएँ।
शुभयात्रा।
साथीहरू, हतार हतारमा रेडी भएँ, यस्तो देखिरहेको छु। अनि मैले यहाँ हरियो टाटनको बर्गे छ, हिल लाउन सकिँदैन साथीहरू, त्यही भएर जुत्ता जिन्दाबाद। म चाहिँ रेडी भइसकेँ सबै गरेर, मैले इनड्राइभ पनि बोलाइसकेँ। मेरो यहाँ कपाल चाहिँ अलिकति बिग्रिरहेको छ साथीहरू, चिम्टी पनि पुगेन कि, अब उतै गएर मिलाउँछु, जहाँ बाँकी चाहिँ मिलाउनु पर्ने छ। सो हेर्दै जाउँ कस्तो हुन्छ आज हात्तीवनमा है त। ल है, मेरो बहिनी राम्री बहिनीसँग भेट भयो।
कति राम्रो देखेछ भगवान्। ल अब चाहिँ जाम। म चाहिँ जे पाइ त्यही के भयो भयो साथीहरू, कपाल उडेर के भयो। अब हामी यहाँ माथि यही हो हात्तीवनमा, ठ्याक्कै यहाँ हेफरको अफिस छ, एलए स्कुलदेखि यता अपोजिट। अब यो माथि डाँडा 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 जान्छौँ अब हामी। लु है, हामी चाहिँ हिँड्दैछौँ यहाँ चेली माइती ग्याङहरू। ल। हाम्रो च्याप्लिङ बज्दैछ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण
केही गर्ने होइन, हिँडेको हिँडेको। हामीले चाहिँ यहाँ एउटा राम्रो स्पट देख्यौँ फोटो खिच्ने। अब हामी यतै फोटो खिच्छौँ अनि भरे चाहिँ यहाँ तलतिर जान्छौँ। लु, यहाँ चाहिँ फेरि अब हाम्रो मेकअप के अरे कपालकै कार्यक्रम सुरु भएको छ साथीहरू। यहाँ भर्खर यो फोन यसो गर्दा चिम्टी पनि यहाँ खसिगयो। यहाँ फोटो खिच्ने भनेर हामी पालो कुर्नु बस्यौँ, तर हेर्नु न मेरो कपाल त के के भएछ, लट्टै लट्टा के त्यो अघि बाइकमा झ्याउ लाग्ने सबै। अनि फेरि बनाउँदैछौँ यहाँ। अनि यहाँ आँखा खोइ के भएर पोल्यो साथीहरू, यतापट्टि गाजल पनि मेटी गयो अरे हौ। हामी चाहिँ फाइनली यहाँ तयार भइसक्यौँ। भाइ यता उभिएको उभियै छ। अनि हामी अब चाहिँ फोटो खिच्छौँ। ले हामी यस्तो बर्की टाउको माथि गर्नुपर्छ क्या है। बर्की चाहिँ बोकेर आयौँ साथीहरू। यस्तो झन्झट भइरहेछ नि, यस्तो झ्याउ भइरहेछ यसले।
मैले ब्याग किन ल्याएको छु जस्तो भइरहेछ।
यत्रो ब्याग ल्याएछ, ठिकै छ, हाल्नु हुन्छ नि त यहाँ। बहिनीले चाहिँ रातो टाटन ल्याएछ, मैले पनि रातो टाटन लाउनु पर्ने रहेछ। ठिकै छ, मेरो यो छ। साथीहरू, हामीले यही स्पटमा होइन आधी घन्टा एक घन्टा जति भयो, यति खिच्यौँ यति खिच्यौँ, तर राम्रो चाहिँ आउनु चाहिँ आएन। अनि अब चाहिँ हामी तलतिरतिर लाग्छौँ। अनि ल अब हामी गयौँ। फोटो चाहिँ खै के हो के हो कि साथीहरू, ठाउँै राम्रो छैन कि भने त भिर पाखा छ कि, भिर पाखा सम्भव हुनुपर्ने त यार। ल अब हामी चाहिँ गयौँ। ल जाउँ। सधैँको भन्दा चाहिँ आज चाहिँ त्यस्तो चहलपहल अलिक कमै छ यहाँ है, किनभने बाँडिएछ क्या ठाउँ, दुई तिन ठाउँ भएछ काठमाडौँमै।
के भर्खरको?
दिपेन नेम्बाङ, यस पछाडि दिपेन नेम्बाङ, अब दिलीप नेम्बाङ, दिपेन नेम्बाङ, दिपेन नेम्बाङ, दिपेन नेम्बाङ।
गाउँ आए जस्तो
दिपेन। दिलीप लुम्बुङमा।
सो यहाँ चाहिँ अब छेलो हुन आँटेको छ। के अरे छेलो भने के अरे?
त्यो ढुङ्गा बोकेर यस्तो जानुपर्ने क्या।
अनि यसमा चाहिँ हाम्रो आकाश भाइले पनि नाम टिपाउँदैछ, यो हाम्रो अर्को भाइहरू पनि छ। हिरो भाइ हो यो भाइ त, हुनेवाला हिरो चाहिँ। यहाँ आकाश भाइले पनि नाम टिपाउँदैछ। जित्यो भने के पाउँछ न? पैसा?
खै, अप्ठ्यारो खालको थियो, छ होला, 1500देखि माथि।
होइन, कति केजीको छ?
होइन,
र अब हाम्रो यस पछाडिको खेल।
ए, सक्छौ? हाम्रो भाइ पो हो त, सकिहाल्छ नि। सो अब हेरौँ, नाम टिपायो। कविता सुब्बा हाम्रो सेलिब्रिटी मिस नेपाल पनि हुनुहुँदो रहेछ आउनु भएको। त्यही त म त को रहेछ भन्छु कि।
आकाश इजम लिम्बू, निश्चल लिम्बू, यहाँहरू तयारी अवस्थामा रहिदिनु होला।
साथीहरू, 1500 झ्याप्पै हामीतिरै हो है।
हो, हो, हुनैपर्छ।
खोइ कता हान्नुपर्ने? कहाँ हो तिमी? ढुङ्गा चाहिँ त्यत्रो छ साथीहरू, अब जसले पर फाल्यो त्यसले 1500 झ्याप्प।
अनुरोध गर्दछु, यो
ल, सुरु भयो है, सुरु भयो।
ओहोरदोहोर नगरिदिनु होला। अब यहाँ छेलो हान्ने प्रतियोगिता हुँदैछ।
छेलो नहानिकन हामी सिद्धि प्राप्ति पनि गर्नु सक्दैनौँ। त्यस्तो खालको महत्त्वपूर्ण खेल भएको हुनाले, यो खेल लोप हुँदै गएको हुनाले जति सकिन्छ मुन्तुम पुर्याउनु मात्रै भए सहभागी भइदिनु हुनेछ र हामी एकचोटि मात्रै हान्छौँ। छेलोको नियम तपाईँ हामी आफैले बनाएको नियम, एकचोटि मात्रै हान्ने। यो पर ढुङ्गा खसे नखसुन्जेल अगाडि जान नपाइने र यो पछाडिपट्टि नै हामीले चिनो लाग्छ, यो भित्र चाहिँ हामी कुद्नु अगाडि पछाडि पाउँछौँ र यसरी हानेपछि पर ढुङ्गा नखसी अगाडि गयो भने फल हुन्छ। र एकजना मान्छेले एकचोटि हान्छ, जसले टाढा हुन्छ त्यो विनर हुन्छ है त।
ल त, हाम्रो भाइ।
र अहिले छेलो हान्दै हुनुहुन्छ आकाश इजम लिम्बूज्यू।
फाइनली प्रवीणा बहिनीलाई नाम लेखाएर छाडे साथीहरू। अलिक राम्रो खालको सोच न। यहाँ मेरो बहिनी छ, यो पनि उसले आफै नै बुन्या हो। अघिदेखि गर भनेको मान्दै नमानेको के, अहिले बल्ल मान्यो। यहाँ बसेर मेरो बहिनी। 1500 अब मेरो बहिनीको हातबाट आउँछ।
लिम्बू, लादेहाङ योङहाङ लिम्बू र प्रवीणा इजम।
नहुने चिज। यो सिलाम साक्माले नराम्रो कुराहरू आँखी डाहीदेखि लगायत हाम्रो अकाल मृत्यु समेतलाई बाटो छेक्छ भन्ने हाम्रो जनविश्वास पनि भएको छ। यो सिलाम साक्मालाई पछिल्लो चरण अलिक आधुनिकीकरण गर्दै अगाडि लगेको सिलसिलामा यो सिलाम साक्माले चाहिँ जीवन्तता पाओस् भनेर मुन्धुममा आएर त्यो खेललाई खेलाउँदाखेरि पनि हाम्रो पहिचान स्थापित गर्नुलाई मद्दत हुन्छ भन्ने हिसाबले हामी किराँत याक्थुङ चुम्लुङ लगायत लिम्बू जनजाति संस्था सब
धैर्यताका साथ यस सिलाम साक्मा बुन्ने प्रतियोगितालाई निहालेर धैर्यताका साथ बसिदिनुहुने सम्पूर्ण दर्शक दीर्घाहरूलाई।
यो छ अन्तिमको रिजल्ट।
धागो चाहिँ 9 तला 7 तला पुऱ्याएको हो।
प्रवीणा, तिम्रो होइन यो?
सात मात्रै।
सात आठ। होइन, कुनै पनि पुगेको छैन। त्यही मात्रै।
सात मात्रै।
होइन, होइन, यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, उसले यो पुऱ्याएको।
त्यो ठाउँ सानो भएर चाहिँ त्यो थोरै धागो भएको।
ल, ल, मेरो
2000। प्रवीणा इजमज्यू, उहाँको लागि फेरि जोरदार ताली हो, ताली। प्रवीणा इजमज्यू। उहाँलाई धेरै धेरै बधाई छ।
खोइ कहाँ गयो हाम्रो भाउजू?
एकछिन, नाम के पो भन्नुभएको थियो? विक्रम। ल, विक्रम लिम्बू।
भाउजू, हाई गर्नुहोस्। यहाँ मेरो बहिनी राम्री छ। यहाँ हामी भेट भइरहेको छ झ्यापझुप झ्यापझुप सरसँग।
नाच्नुपर्छ, पालम गाउनुपर्छ, होइन त? ल है, अब विवेक बेखाज्यू, तपाईँको खोजी भयो।
साथीहरू, हामी चाहिँ फेरि त्यो अघिकै डाँडाको टुप्पोमा आएर, यहाँ चाहिँ अघि सनसेट हुँदै थियो, अहिले त अलिक डुबिसक्यो, केही भएन, हामी फोटो खिच्नु ट्राई गरिरहेको छौँ।
आज खै के भइरहेछ हौ, सोचे जस्तो राम्ररी नै आइरहेको छैन कि फोटोहरू। पोस्ट गर्छु सोचेको थिएँ, पोस्ट गर्ने खालको केही पनि आएन। अब स्टोरीहरू हेनतेन गर्ने हो। घाम डुबिसक्यो साथीहरू, यस्तो जाडो पनि भइसक्यो। अनि अब चाहिँ हामी टिकटक बनाउँछौँ। टिकटक पनि के गीतमा भन्दा एक वर्षपछि भन्ने चासोकै फिर्तामा हामी अब टिकटक बनाउँछौँ। अनि चार्ज पनि सकिन आँटिसक्यो साथीहरू, चिसो चिसो।
अब हामीलाई गाह्रो छ।
अब हामी एक टेकमा बनाउँछौँ सबै। हामी चाहिँ अब यसरी यतिखेर फर्किँदैछौँ साथीहरू। आफ्नो मोबाइलको चार्ज सकेर म चाहिँ यहाँ मेरो बहिनीको फोनबाट हामी कस्तो देखिरहेको छौँ खोइ कोनी।
आएको र गएकोमा के डिफ्रेन्स देख्नुभयो?
यसरी जाँदैछौँ सबजना। भगवान्, अब राइड कसरी पाउने हो यस्तोमा? ल है, हामी चाहिँ यतिखेर धैला मैला धसिङ्गारे भइसक्यो कि अघि चाहिँ टलल टल्किँदै,
अघि कस्तो देख्नु भएको थियो, अहिले कस्तो छौँ हामी?
अघि चाहिँ टलल टल्किरहेको थियौँ, अहिले चाहिँ हामी नराम्रै भइसक्यो। अब यहाँ हामी
फुस्रो भइसक्यौँ। यहाँ भ्यू त।
यहाँ मोमो अलिक माथि जाउँ न, के छैन अरू, के छिर्दिने, यहीँ छिराउने ठाउँ पनि रहेछ। ल अब हामी चाहिँ यहाँ खानु छिर्यौँ साथीहरू। त्यहाँनिर भित्र त केही खाने ठाउँै नै कि अनि कस्तो। आहा, सुँगुरको मासुमा पल्किने, लिम्बू नि धेरै ढल्किने। गाउनु दिनु नि।
सुँगुरको मासुमा पल्किने, निलम दिदीसँग ढल्किने।